किसान दाजुभाइलाई नमस्कार है। हेर्नुहोस्, यो मिनी ट्रेलर लिँदा एकदमै राम्रो रहेछ। यसको फिडब्याक भनेको अति राम्रो छ। हजुरको तरकारी खेती गर्ने किसान दाजुभाइ तथा दिदीबहिनीले नलिई नहुने। यो एक घर राज्यले पनि एक घर एक मिनी ट्रेलर दियो भने अझै राम्रो हुन्छ, किनकि यसले कसैलाई हानि नगर्ने। सानो यो हामीले मकैबारीमा पनि हामी धानको बिउ राखेका छौँ आज असार 1 गतेको दिन। यो मकै गोड्दाखेरि पनि हामीले यसैले गोडेका थियौँ। 15-16 जना खेतरा लाग्थ्यो भने यसले 1.25 घन्टामा चाहिँ हाम्रो जति एरिया थियो त्यो सबै सकेको हो यसले, होइन। करिब करिब अब 8 रोपनी एरियामा चाहिँ नि यसले 1.25 घन्टामै यसले गोडेर भ्याएको थियो भने आज फर्स्टचोटि मैले यो धानको बिउ पनि राख्न पर्यो भनेर सुरु गरेको थिएँ। यो हजुरले हेर्नु है त कस्तो लाग्छ, हेरेर राम्रो प्रतिक्रिया हजुरलाई राम्रो लाग्यो भने कमेन्ट प्रतिक्रियाहरू दिनु होला है, सेयर पनि गर्नु सबै किसान दाजुभाइले है त। यो हेर्नु, हेर्नुहोस् यति राम्रो छ, कुनै बुट्टा ढले त ढलेन नि। हजुरहरूले देख्नुभयो यति बाक्लो मकैको भएको गरामा पनि यसले गोड्दा खप्याउँदा पनि कुनै मकै ढलेको छैन। हजुरहरूले देख्नु भइहाल्यो होइन। यदि यो चाहिँ हजुरलाई यति राम्रो मनपर्छ भने हाम्रो स्याङ्जा, तनहुँ जिल्ला, पाल्पा अनि यो नवलपरासीको भेगले हाम्रो किसान दाजुभाइले यदि यो मनपर्छ भने रामपुरबाट लिनुहोस्। रामपुर पावर सप्लाई टुल्सबाट चाहिँ नि कबिर खान भाइको पसलमा पाइन्छ। त्यहाँ 38,500मा चाहिँ नि यो पाइन्छ, उपलब्ध छ। भन्नलाई अहिले धेरै भन्छ, तपाईँ कम बेस गर्नुपर्छ। योभन्दा पनि सस्तो लिने भए तपाईँलाई भाडा यताउता जोड्न हिसाब किताब त उयो फेरि पनि मकवानपुर जिल्ला नुवाकोट पौडेल सप्लायर्समा 33,500 रुपियाँमा पाउँछ। मैले हिजो युट्युबमा हेरेको थिएँ, उहाँ आफैले चाहिँ देखाउनु भएको थियो। अनि यो मैले उहाँलाई सोधेको थिएँ, यो हिलोमा अथवा पानी हालेर जोत्न मिल्छ कि मिल्दैन भनेर भनेको थिएँ। मैले भन्दाखेरि उहाँले रिप्लाई दिनुभएको छ, दिनुभएको छ। त्यो मेसेज मैले हेर्न भएन, किनकि आज आतुरी भयो, बिहान यो पानी लगाइसकेपछि ढाकिसके जोत्नमा लातुरी भयो, मैले बिर्सिहालेँ। अनि यो फिडब्याक एकदम राम्रो छ। कुनै किसान दाजुभाइलाई धोका हुँदैन है। यसको अब हिँड्ने बेलामा यसलाई अन गर्नु होला होइन, अनि हिँड्छ। अनि बन्द गर्ने बेलामा चाहिँ यसो गर्नु होला, बन्द यहाँबाट हुन्छ। यसको एकदम राम्रो छ। सानो महिलाले पनि लिएर हिँड्न मिल्ने सक्नुहुन्छ, पाखा पोखरामा पनि लिएर हिँड्न मिल्ने, अल्लो तल्लाबाट पनि ढाल्न सजिलो हुने। यसको वेट 25-30 केजीको हुन्छ, सजिलै उचाल्न सकिन्छ। यदि हजुरलाई हेर्न मन